Likenepal.com, leading the Nepalese entertainment.
दर्शक महानुभावहरू, लाइक नेपाल टक सोको यो विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू, आजको श्रृङ्खलामा हामीले त्यस्ता अतिथिलाई निम्त्याएका छौँ जसको नाम नै काफी छ। उहाँहरूको नाम नै अवर्णनीय छ, अपरम्पार छ। चाहे नेपाली रङ्गमञ्चमा होस्, चाहे सिनेमाको पर्दामा होस् या टेलिभिजनका पर्दाहरूमा होस् या सिने जगतमा नै उहाँहरूको नाम लिने बित्तिकै अरू कुनै थुन्दा जोडिरहन जरुरत छैन। हजुर, तिनै नेपाली हास्य विधाका सम्राट मध्येका एक मदन कृष्ण श्रेष्ठ आजको हाम्रो अतिथि हुनुहुन्छ। हामी उहाँलाई हार्दिक स्वागत गर्दछौँ। मदन दाई नमस्कार।
नमस्कार।
यो आउनु भएको छ अहिले कति पटक हो यो?
धेरैपल्ट आएको छु, कतिपल्ट गरेको छैन, त्यस्तो पनि धेरै पनि छैन, केहीपल्ट आएको छु। कहिले दुबईमा आएको छु, कहिले कतारमा आएको छु, कहिले यहाँ आएको छु, कहिले कहाँ आएको छु,
जसको लागि अहिले अलि निकै समयपछि आउनुभयो,
निकै समस्या आएको छु।
के भिन्नता पाउनुभयो पहिले र अहिलेको तुलनामा केही फरक पाउनुभयो?
धेरै नेपालीहरू बढेको छ पहिला सुरु सुरुमा आउँदाखेरि भन्दा। पहिला पहिला आउँदाखेरि केही हजारको रूपमा थिए भनेदेखि अहिले लाखौँको रूपमा छन्। प्रायः भेट्दाखेरि राम्रो काम गरिरहेका मान्छेहरू, राम्रो कमाइ भएको मान्छेहरू नै बढी भेट हुन्छ। सबैले भित्र दुःख हुन्छन्, सबैको आफ्नो सबैले दुःख व्यक्त गरिरहेको कम भेटिन्छ र अनुहारमा देखिन्छ जतासुकै, तर स्पष्ट चाहिँ सबै हुँदैन।
त्यो भाव झल्केको छ।
तर पहिलाभन्दा प्रगति पनि देखाएको थियो। संसारभरि घुम्दाखेरि बाहिरको पनि युरोपतिरै कुरा गर्दाखेरि पहिला बेल्जियम जाँदाखेरि कतिपय सबै नेपालीहरू इन्डियनहरूको रेस्टुरेन्टमा काम गरेको देखेको थियौँ हामीले। अब केही वर्षपछि जाँदाखेरि नेपालीहरूको रेस्टुरेन्टमा 1000जना विदेशीहरूले काम दिइरहेको पनि देख्यौँ हामीले। त्यसपछि नेपालीहरूले प्रगति गरिरहेको पनि पायौँ। अमेरिकामा जाँदाखेरि कयौँ नेपालीहरू ग्यास स्टेसनमा काम गरिरहेको, पेट्रोल पम्पमा होइन, ग्यास स्टेसनमा काम गरेको देखेको थियौँ। भने पछिल्लो पल्ट जाँदाखेरि नेपालीहरूकै ग्यास स्टेसन सबै नेपालीहरूले किनेर चलाइरहेको पनि देख्यौँ। एकजनाकै 50वटा 60वटा ग्यास स्टेसन भएको मान्छेहरू पनि देख्यौँ होइन। प्रगति पनि देखेको छौँ हामीले।
नेपालीको सुख र दुःख अनुहारमा कति सुख झल्केको छ, कति दुःख झल्केको छ, यो स्वाभाविक प्रक्रिया पनि हो। म आज यहाँसँग अब महकले के गरिरहनु भयो, कतिवटा फिल्म खेल्नुभयो, कतिवटा गर्नुभयो, यी सामान्य कुरा हुन्। यो विषयमा सोधिराखिनँ मैले। यो विषय जसलाई पनि नेपाली हास्य विधामा रुचि राख्ने दर्शकहरूलाई यो इतिवृत्तान्त सबैलाई थाहा छ। यहाँहरूका सम्बन्धी केही आरोपहरू म सोध्न चाहन्छु, केही गुनासाहरू छन् ती सोध्न चाहन्छु। अहिले आम दर्शकहरू महको लागि अब हाम्रो पहुँचभन्दा बाहिर हुनुभयो भन्ने खालको गुनासो हामीले सुनेका छौँ, विशेषतः खाडीमा बस्ने यहाँहरूका दर्शकहरूबाट, यहाँहरूका आफ्नो फ्यानहरूबाट आएका छौँ कि अब नेपालमा कार्यक्रम गर्दाखेरि पनि अब महहरूलाई हामीले सांस्कृतिक संस्थानमा भेट्न नसकिने भयो, प्रज्ञा भवनमा भेट्न नसकिने भयो, या त ठुलो तारे होटलमा हुनुहुन्छ, या त चाहिँ खाडीमा कमै आउनुहुन्छ। अब मह हाम्रो पहुँचभन्दा बाहिर जानुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ?
हिजो आज पहुँच यस्तै पहुँच सहिलो छ, यो अनलाइनमा हेर्न पाइन्छ। पहिले पहिला पहुँचबाट बाहिर हुन्थ्यो होला, हामी पनि पहुँचबाट बाहिर हुन्थ्यौँ होइन। हामी स्टेजमा प्रोग्राम गर्थ्यौँ, थोरै मान्छे 1000 2000 मान्छेले भेट हुन्थ्यो। कतिपय ठाउँ नेपालमा कतिपय ठाउँमा हलै थिएन। हल नहुँदाखेरि हल मतलब त्यो अडिटोरियम थिएन होइन, सिनेमा हलमा गर्नु पर्थ्यो। सिनेमा हलमा प्रोग्राम गर्दाखेरि सिनेमा हल सिनेमा सिद्ध्याएर तिनै सो सिद्ध्याएर राति राति स्टेज बनाएर प्रोग्राम गरिन्थ्यो होइन, 400-500 मान्छेले गरिन्थ्यो। अब साइन्सले यति प्रगति गर्यो, अनलाइन पनि डेभलप भयो होइन। अब त एक चिज हामीले प्रोग्राम बनाउनु बित्तिकै राख्ने बित्तिकै संसारभरि एक सेकेन्डमा हेर्नु पाइन्छ। अब त्यो अनलाइनमा छैन भने अब लाइभ हेर्नलाई अलिक गाह्रो हुन्छ। लाइभ प्रोग्राम भनेको सबैले भ्याउनै गाह्रो हुन्छ। नेपालमै कतिपय ठाउँमा जान सकेको छैन, पहाड पहाड कति ठाउँ पश्चिममा कति ठाउँहरू छन् जिल्लाहरूमा होइन, जानु पाएको छैन। फिजिकली जानु पाएको छैन। अब पहुँच त धेरै बढेको झन् प्रविधि झन् बढ्यो भन्ने लाग्छ मलाई।
प्रविधिको हिसाबले त पहुँच पुर्याइदियो, तर कतिपयको सपना यसो पनि हुन्छ कि मैले नजिकैबाट मदन कृष्णलाई देखेँ, मैले नजिकैबाट हरिवंशलाई देखेँ, मैले छुन पाएँ, हेर्न पाएँ, कतिपयको एउटा जिन्दगीको सपना पनि छन्। ती खालका एउटा भन्छ नि डाइहार्ड फ्यान भन्छ नि, तिनीहरूलाई धेरै गुनासो हुनु चाहिँ स्वाभाविक पनि होला।
उहाँहरूलाई अब सबै सम्भव चाहिँ नहुने नै रहेछ होइन, सबै सम्भव छैन। तर हामीलाई भेट्न आउने भन्दा हामी भेट्न जाने नै धेरै हुन्छ जस्तो लाग्छ मलाई होइन। हामी अब घरमा कति नै मान्छे भेट्न आउँछ र घरमा जो सम्बन्धित मान्छे छ आयोजकहरू भेट्न आउँछन्, सामाजिक कामहरूको लागि केही मान्छेहरू भेट्न आउँछन्, यस्तै आफ्नो मान्छेहरू भेट्न आउँछन् भनेदेखि त्यो आउनेहरू थोरै मात्रै हुन्छ घरमा आउँछ। हामी नै गइरहेको छौँ ठाउँ ठाउँमा, यहाँ दुबईसम्म आइरहेको छौँ, के अबुधाबीमा आइरहेको छौँ, अहिले विभिन्न देशमा पुगिरहेको छ, आफै गइरहेछौँ भेट्नको लागि।
विभिन्न देशहरूमा।
भेट्नलाई आउनै पर्दैन, भेट्नलाई चाहेर बसेको पनि थाहा पाएर हामी आफै गइरहेछौँ। तर सबै ठाउँ चाहिँ सम्भव नहुने नै रहेछ।
हजुर हुन्छ, त यहाँ दर्शकहरूलाई मैले क्लियर गरेँ उहाँहरूको यहाँहरूको गुनासोलाई। म हाम्रो पहुँचबाट टाढा जानुभएको छैन, कतिपय कुराहरू चाहेर पनि सम्भव हुँदैनन्, यही बाध्यता उहाँहरूसँग पनि छ, यो हामीले मनन गर्नुपर्छ। सँगै मदन कृष्ण हरिवंश एउटा कलाकार मात्रै होइन, कलाकारहरू धेरै प्रकारका हुन्छन् जसले एउटा सिर्फ आफ्नो कला मात्रै पस्केर मन जित्ने पनि हुन्छन्। महजोडी कलाकार मात्र नभएर सामाजिक अभियन्ता पनि हो, सामाजिक अगुवा पनि हो। अहिले आम नेपालीलाई हामीलाई के विश्वास छ भने मदन कृष्ण हरिवंशले बोलेका कुराहरू त्यो शिलालेख बन्छन्। उहाँहरूले देशको बारेमा कुरा गर्दैछु म यति बेला, उहाँहरूले बोलेका कुराहरू चाहिँ शिलालेख बन्छन्, एउटा नजिर बन्छन्, उहाँहरूले राम्रो कुरा राम्रो सन्देश मात्रै दिनुहुन्छ भन्ने विश्वास छ। जति बेला हामीलाई थाहा छ यो दोस्रो जनयुद्ध ताका, त्यसभन्दा अगाडि विभिन्न राजनीतिक पार्टीहरूले आन्दोलन गर्दाखेरि 100-200 जना जनता पनि उपस्थित हुँदैनथे, सर्वोच्च नेताहरू उपस्थित हुँदा त्यही पल्लापट्टि अर्को चोकमा सामाजिक अगुवा महजोडी लगायतले कार्यक्रम गर्दाखेरि हजारौँ हजार दर्शकहरू हुन्थे। मैले यो कुरा किन भनिराखेको भनेदेखि त्यो सामाजिक त्यो दायित्व बोध बोक्नुभएका तपाईँहरू अहिलेको अवस्था, अहिले पनि लगभग अवस्था जटिल नै छ, यो अवस्थालाई कसरी सम्बोधन गर्नुहुन्छ?
अब हामी भनेको साधारण मान्छे हौँ। हामी आर्ट फिल्डमा केही रहर लाग्यो, आर्ट फिल्डमा लाग्यौँ। आर्ट फिल्डमा लाग्दाखेरि धेरै मान्छेहरूलाई नजिकबाट हेर्न पायौँ, नजिक बनाउने मौका पायौँ होइन, नजिक बनाउने माध्यम रहेछ आर्ट फिल्ड कला क्षेत्र भनेको। अनि यसको सिलसिलामा हामीले मनोरञ्जनलाई मात्र ध्यान नदिकन केही सामाजिक सन्देशहरू पनि दिन सकिने रहेछ भन्ने लाग्दै गयो। सामाजिक सन्देशहरू पनि थप्दै गयौँ। पोलिटिकल कुराहरू पनि राख्न सकिने रहेछ, पोलिटिकल सन्देशहरू पनि दिन सकिने रहेछ। लोकतन्त्र भनेको महत्त्वपूर्ण राम्रो व्यवस्था भन्ने लाग्यो। लोकतन्त्रमा जनताले आफ्नो हक अधिकार पाउन सक्छन् भन्ने हामीले देख्दै गयौँ र यो चिजमा हामीले जनचेतना जगाउने काममा यो चिजलाई प्रयोग गर्दै गयौँ होइन। सुरु सुरुमा पञ्चायत कालदेखि नै यही काममा लाग्यो। पञ्चायत कालमा त अहिले जस्तो सजिलो पनि थिएन। त्यो बेला त के बोल्यो कि थुनिन्छ भन्ने सतर्क भएर हुनुपर्थ्यो जतिखेर पनि। त्यसो बेलामा हामीले केही सन्देश फैलाउने काम चाहिँ लाग्यौँ हामीले। देशमा लोकतन्त्र पनि आयो, गणतन्त्र पनि आयो, आज यो अवस्था पनि आयो। तर हामीले खोजेको ल एन्ड अर्डर बलियो भएको देशको रूपमा हामीले आफ्नो देशलाई झन् पाउन सकिरहेको छैनौँ। अराजकता जताततै हेर्नु परिरहेछ, बेरोजगारी जताततै हेर्नु परिरहेछ, नेताहरूको पञ्चायतकालमा नेताहरूको मनपरी तन्त्र भयो भनेर भन्थ्यौँ, त्योभन्दा 1000 गुणा बढी मनपरी तन्त्र अहिले हेर्नु परिरहेछ।
एकदमै एकदमै
अझ अस्ति एक ठाउँमा भोजमा जाँदाखेरि एकजना मान्छेले भन्यो भने
हजुर
हात मिलाएर नमस्ते सन्चै हुनुहुन्छ भने हात साथ मिलाएँ होइन, सन्चै छु ठिक छु। देश त बिग्रियो नि, बिग्रियो भनेर भने, देश त खत्तमै भयो, खत्तमै भयो भनेर भने, अनि यसमा तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ, देश खत्तम हुनुमा तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ, तपाईँहरूले हो यो लोकतन्त्रको लागि वकालत गर्नुभएको, मान्छेहरूलाई
गर्नुभएको, जागरुक बनाउनु भएको, हजुर, गर गर भन्नुभएको, ल्याउनुपर्छ भन्नुभएको, हजुर
जागरुक बनाउनु भएको पर्छ, राम्रो हो भनेर भन्नुभएको।
यस्तो यस्तो छ, तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ भनेर भन्नुभयो।
प्यारो पनि खेप्नु पर्यो।
मैले भने हो, जिम्मेवार छौँ, हामी सबै जिम्मेवार छौँ। उहाँले भन्यो म छैन, म जिम्मेवार छैन, तपाईँहरू जिम्मेवार हुनुहुन्छ। अझ एग्रेसिभली भन्नुभयो। मैले सबै जिम्मेवार छौँ, तपाईँ हुनुहुन्न होला, तर जेसुकै होस् लोकतन्त्र भनेको नराम्रो चिज होइन, लोकतन्त्र भनेको राम्रै हो। खोइ त राम्रो भएको समाते समाते। तर जेसुकै उहाँलाई त्यसो लागे पनि मलाई लाग्छ लोकतन्त्र भनेको नराम्रो हुँदै होइन।
हजुर।
लोकतन्त्रमा नराम्रो मान्छेहरू, नराम्रो मान्छेहरू राम्रो मान्छेहरू र राम्रो मान्छेहरू भनेको पहिलादेखि थिए, अहिले पनि छन्, पछि पनि हुनेछन्, होइन। अहिले लोकतन्त्रमा के भने मान्छे छान्दै, नेताहरू छान्दै जान पाइन्छ। चुनावहरू भइरहन्छन्, चुनावहरू हरेक चुनावमा जनताहरू एकचोटि सशक्त बलिया हुन्छ, बलियो अवस्था दिन आउँछ, त्यो दिन केही दिन त्यो बेलामा राम्रो नेताहरू चुन्ने
हजुर। हजुर।
समय आउँछ, चुनिँदै जान्छन् र राम्रै हुन्छ भन्ने लाग्छ मलाई।
यसो भनिरहँदाखेरि मैले पनि फेरि पनि यही देशकै अवस्थासँग जोड्न चाहेँ। आज मैले कला क्षेत्रभन्दा बढी यहाँ त्यो विषयमा कुरा गर्दैछु। यहाँले यसो भनिरहँदाखेरि एउटा हामीले नबुझेको कुरा चाहिँ के छ भने 7 सालमा हामीले यो राणा शासन ठिक छैन भनेर हाम्रा बाबुबाजेहरूले जुन अब युद्ध गर्नुभयो अर्थात् त्यसलाई फाल्नुभयो, यो राणा शासन फालेपछि देश राम्रो भइहाल्छ भन्ने सोच्नुभयो, हामी राणाहरूको विरुद्धमा लड्यौँ। त्यसै गरी अब 36 साल 46 सालमा चाहिँ पञ्चायतको विरुद्ध, यो पञ्चायतले गर्दा पो देश बर्बाद भएको त, यो पञ्चायत चाहिँ फाल्न पाएदेखि त देश बनिहाल्थ्यो नि भनेर पञ्चायतको विरुद्ध लड्यौँ, त्यो पनि गयो। अनि त्यसपछि फेरि आएर 59 60 सालमा आएर 62 63मा आएर होइन अरे देश त राजाले अझै पनि यसको धङधङ्गी बाँकी छ, राजाले गर्दा पो बिग्रेको त, राजा चाहिँ फालौँ सब ठिक भइहाल्छ नि भन्यौँ, राजालाई पनि फाल्यौँ। अहिले त भनेको जस्तै जनता नै कार्यकारी प्रमुख छन्, जनताले नै चलाएको छ, तर यो अस्तव्यस्तता अझै बढेर गएको छ। अब कसलाई फाल्नुपर्छ, अब कि कसको लागि लड्ने, कोसँग लड्ने अब हामी फेरि?
अब पहिला राणा शासन टाइममा राम्रो भनेर त्यो बेलाको मान्छेहरूले भन्थे, होइन। मेरो हजुरबाले नै मेरो बासँग कुरा गर्दाखेरि ए पञ्चायतभन्दा राणा शासन धेरै राम्रो थियो, ए यो कुनै पनि मुद्दाहरू छिनफान एकछिनमा च्याट्ट हुन्थ्यो, धेरै समय लाग्दैन थियो, त्यो बेलामा यसो रमाइलो थियो, इज्जत मान इज्जत थियो, राम्रो राम्रो पक्षलाई हेरेर कुरा गर्नुहुन्थ्यो। अनि बाले चाहिँ होइन पञ्चायत राम्रो हो, पञ्चायतमा यस्तो 14 अञ्चल 75 जिल्ला गरेर जुन गरियो, होइन, पूर्व पश्चिम राजमार्गको कन्सेप्ट ल्याइयो, सीमाङ्कनहरू त्यो बेला भन्दाखेरि पूर्व पश्चिम उत्तर दक्षिणको रूपमा बनाइयो,
हजुर। हजुर।
बोल्न पाइयो, त्यो बेलामा बोल्नै पाइँदैन थियो, पञ्चायतमा बोल्न पाइयो, पञ्चायतबाट धेरै राम्रो भयो भनेर भन्नुहुन्थ्यो।
बोल्न पाइयो। हजुर।
तर यो राम्रो होइन, यो पनि राम्रो होइन भन्नुहुन्थ्यो, होइन। अनि पछि लोकतन्त्र आयो, प्रजातन्त्र लोकतन्त्र आएपछि ए यो बेला पञ्चायतै बरु सन्चो थियो, अहिले यो के बोल्न मात्र पायो, खानु पाइएन भनेर भयो।
राम्रो थियो।
कुनै पनि चिज भन्दाखेरि जे भए पनि मान्छेमा असन्तुष्टि चाहिँ भइ नै रहने रहेछ। योभन्दा पहिला बरु राम्रो थियो, अहिले जुन नराम्रो देखेपछि योभन्दा पहिला के के राम्रो थियो, पहिला के के राम्रो थियो त्यो चाहिँ छानेर कुरा गर्ने स्वभाव हुँदो रहेछ हामीमा, त्यही अनुसारमा त भएको हो।
हजुर। हजुर।
तर
तुलनात्मक रूपमा चाहिँ यहाँले चाहिँ के दुवै लगभग दुईवटा अवस्था भोग्नुभयो, पञ्चायत राजा र अहिलेको यो लोकतन्त्र भनौँ, तीन अवस्था भोग्दाखेरि यहाँहरू एउटा सामाजिक अगुवा, सामाजिक अभियन्ता, कलाकार, एउटा आम जनता सबै भएर भोग्दाखेरि तुलनात्मक रूपमा चाहिँ साँच्चै कुन व्यवस्था चाहिँ ठिक थियो जस्तो लाग्छ?
ठिक थियो भनेको, ठिक भनेको लोकतन्त्र नै हो राम्रो हुने भनेको। किन लोकतन्त्र भनेको एउटा इभल्भिङ सिस्टम जसमा चाहिँ काम गर्दै गयो, काम गर्दा गल्तीहरू भेटिँदै जान्छ, गल्ती भेटेपछि सुधार गर्दै जाने क्रम यसमा हुन्छ। यो पञ्चायतहरूमा चाहिँ सुधार गर्ने क्रम कमै हुन्थ्यो।
हजुर।
त्यो भनेर पञ्चायतमा पनि केही हद केही समय केही राणा शासनभन्दा केही राम्रो भएको देखिन्छ, भेटिन्छ।
हजुर। हजुर।
राम्रो चिज, राम्रो पोजिटिभली हेऱ्यो भने, नेगेटिभली हेऱ्यो भने नेगेटिभ अहिले पनि छ, पहिले पनि थियो, होइन।
हजुर।
लोकतन्त्रमा चाहिँ नि सुधार गर्ने मौका पाइन्छ। सुधार भनेको जस्तो एउटा छाता बन्नलाई 400 वर्ष लाग्यो भनिन्छ, साइकल बन्नलाई 400 वर्ष लाग्यो भनिन्छ, होइन, 200-300 वर्ष लाग्यो भनिन्छ।
हजुर। हजुर।
भन्दाखेरि देशको शासन व्यवस्था नै सुधार हुनको लागि समय लाग्ने रहेछ, लागिरहेछ। अब यो लोकतन्त्र आएपछि सुधार गर्ने बाटो चाहिँ बनेको छ, सुधार भइरहेको छैन, बिग्रेको धेरै छ।
बनेको छ।
पहिला पनि पञ्चायत टाइममा पनि अब यहाँको चोर डाँकाहरू, फटाहरू, गलत मान्छेहरू, जति पनि नेगेटिभ स्वभावको मान्छेहरू सबै अब पञ्चायतमा लाग्यो, अब यो जिल्लामा आनन्द भयो भनेको सुनेको हामीले, होइन।
हजुर
अहिले पनि राम्रो नराम्रो मान्छे सबै छन्, पोलिटिक्समा पनि राम्रो नराम्रो मान्छे त्यतिकै पुगेको छन्। नराम्रो मान्छेहरू छान्न बाँकी छ, राम्रो मान्छेहरू छानेर छुट्याउन बाँकी छ।
हजुर
त्यो क्रम कन्टिन्यू भइरहेछ, होइन, निरन्तर रूपमा अगाडि बढिरहेछ। हुन्छ यो, तर अलिक टाइम लागेको छ। ल एन्ड अर्डर हामीले हुनुपर्छ, ल एन्ड अर्डर हुन सकिरहेको छैन, गलत मान्छेहरूको बाहुल्यता अझै भइरहेछ।
अझै पनि भइरहेको छ।
यो चिज, यो क्रम अगाडि बढ्दै जान्छ भन्ने लाग्छ मलाई। लोकतन्त्र भनेको नराम्रो होइन भन्ने लाग्छ।
भनेपछि तन्त्र आफैमा अहिलेको नराम्रो छैन, यो सङ्क्रमणकाल भनेर भन्छौँ, सङ्क्रमणकाल छ यसलाई।
सङ्क्रमणकाल छ, यत्रो नराम्रो अवस्थाबाट गुज्रेको देश हो, होइन।
हजुर हजुर
अब यो संविधान बनेपछि त राम्रो हुन्छ, ल एन्ड अर्डर बलियो हुन्छ भन्ने लागेको, संविधान पनि बन्यो। अब अझै पनि केही मान्छेले चित्त बुझेको रहन्छ।
हजुर
बहुदलमा भनेको यो लोकतन्त्रमा भनेको बहुमतको नै कदर हुन्छ भन्ने हामीले सुनेको हो, बहुमतको कदर हुन्छ। अब यो लोकतन्त्रमा पनि अब यत्रो 90% जस्तो मान्छेले चुनेको लोकतन्त्रमा केही पर्सेन्टले पनि नहुनुपर्ने हो हिसाबले, होइन। हामीले बुझेको अनुसार त बहुमतको कदर हुनु, बहुमत भनेर पनि मात्र पनि नहुने रहेछ अझ, त्यतातिर पनि त्यतिले पनि अल्झाउँदो रहेछ।
हजुर हजुर
त्यो पनि सुध्रिँदै जाला। जस्तो हरेकपल्टको चुनौतीहरू आउँदाखेरि अब नराम्रो हुन्छ, देश खत्तम हुन लाग्यो, ल ध्वस्त हुन लाग्यो भने जस्तो हुन्छ, पछि डिसिजन हुन बिस्तारै राम्रो राम्रो नै भएर गएको हामीले पाइरहेछौँ।
हजुर
त्यस्तै हुन्छ भन्ने आशा गरौँ हामीले।
आशा गरौँ, कामना गरौँ, राम्रै होला। राजनीतितिर आउने सोच त छैन यहाँहरूको, के छ अहिले त कलाकारहरू धेरै राजनीतिमा प्रवेश गर्ने एउटा त्यो क्रम चलेको देख्छौँ नि हामी।
छैन, राजनीति गर्ने आफ्नो इच्छा, आफ्नो खुबी, आफ्नो अवस्थाले निर्देशन गर्छ त्यो चिजलाई।
हजुर
हामीले त्यो पोलिटिक्समा जानुपर्ने वातावरण
बोलाउनेहरू त धेरै होला न कि हजुरलाई, यहाँहरूलाई मह जोडीलाई चाहिँ आइदियो हुन्थ्यो हाम्रो पार्टीमा भइदियो हुन्थ्यो भने धेरै अनुरोध गर्ने होला नेताहरू।
गयो भने त छ नि, गयो भने त छ नि। अनुरोध गरेको छैन, आयो हुन्थ्यो भन्नेहरू भेटेको छौँ हामीले। के छ विचार भनेको सुनेको छौँ।
हामी आम जनताको पनि एउटा चाहना चाहिँ के छ भन्दाखेरि वास्तवमै हुन्छ नि केही यस्ता व्यक्तिहरू जो चाहिँ एउटा पार्टीको ट्याग नलागे पनि यस्ता व्यक्ति चाहिँ देशमा आइदियो हुन्थ्यो भन्ने लाग्छ साँच्चै हामीलाई पनि। मदनकृष्ण, हरिवंश, राजेश हमाल यस्ता व्यक्तिहरू चाहिँ देशको नेतृत्व गर्ने वर्गमा पुगिदिएदेखि साँच्चै केही राम्रो हुन्थ्यो भने हाम्रो पनि अपेक्षा चाहिँ हुन्छ। तर यो होइन कि फलानु पार्टीको टिका लाएर जाओस् भन्ने चाहिँ त्यो लाग्दैन, तर यहाँहरू जस्ता व्यक्ति आइदियो हुन्थ्यो भन्ने चाहिँ चाहना हाम्रो पनि छ। खैर यी अब फरक प्रसङ्गका कुराहरू भए। म लामो समय यहाँसँग लिन चाहिनँ, अब पछिल्लो अवस्थाको बारेमा यहाँले बताइदिनु भयो। अब छिट्टै अथवा त्यस्तो कुनै भावी योजनाहरू केही छन् कि जुन देशको लागि अथवा चाहिँ यहाँहरूको कला क्षेत्रमा केही गर्दै हुनुहुन्छ नयाँ प्रोजेक्टहरू?
नयाँ प्रोजेक्ट भनेको अब आफ्नो निरन्तर काम हो यो, हाम्रो जागिर आफूले आफैले बनाएको जागिर हो, होइन।
हजुर हजुर
यसमा लागिरहनुपर्छ। जागिर खाँदा, सरकारी जागिर खाँदा रिटायरमेन्टको एउटा निश्चित समय हुन्छ, उमेर हुन्छ। यो कला क्षेत्र भने यस्तो क्षेत्र पऱ्यो जहाँ रिटायर हुनु पर्दैन, जबसम्म शरीरले र दिमागले साथ दिन्छ त्यो बेलासम्म निरन्तरता दिन सकिने क्षेत्र छ।
साथ दिन्छ।
त्यसकारण दिइरहनेछौँ, यो चिजमा रोकिने छैनौँ।
अहिले तुरुन्तै जस्तो आइहाल्यो होला नयाँ प्रोजेक्ट त केही छैन।
अब एउटा चलचित्र बनाउने सोचारमा छौँ महासञ्चारको तर्फबाट, सायद त्यतातिर लागिन्छ होला।
हजुर हजुर
अब अलिकति तराईतिर प्रोग्राम गर्नु बाँकी छ।
हजुर
हामीले यसपालि यो प्रोग्राम जुन प्रोग्राम देखाउँदै आएँ, यहाँ पनि देखायौँ, त्यो धेरै ठाउँमा देखायौँ भने नेपालमा पनि देखायौँ।
हजुर
नेपालमा काठमाडौँमा धेरैपल्ट देखायौँ, पोखरामा, चितवनमा, हेटौँडामा अस्ति भर्खर देखाएको थियौँ, हेटौँडामा देखायौँ।
हजुर
हेटौँडामा पनि राम्रो प्रोग्राम भएको थियो। खुल्ला ठाउँमा बार बारेर 7,000 8,000 मान्छेहरू उपस्थित थियो, 7,000 जति थियो होला सायद मान्छेहरू थियो।
हजुर
बडा डिसिप्लिन किसिमले अनुशासित दर्शकहरू हामीले पायौँ जहाँ गए पनि।
हजुर
प्रायः हाम्रो प्रोग्रामहरूमा दर्शकहरूको फरक किसिमको दर्शक पाउँछौँ हामी।
साँच्चै
त्यही दर्शकहरू अरूमा हा हो भन्छ, हाम्रो प्रोग्राममा एकदम डिसिप्लिन भएर बसेको हामीले पाइरहेको छौँ।
हेरिदिने दर्शकहरू पाउनु साँच्चै हिजोको कस्तो अनुभव रह्यो यहाँको?
यहाँ पनि यस्तै छ, यहाँ पनि अब अबुधाबीमा पनि त्यतिकै छ। जहाँ पनि संसारभरि जति पनि ठाउँमा प्रोग्राम गऱ्यौँ, हो हल्ला हा हो भनेर कहीँ पनि देखाएको छैन हामीले।
यसको एउटा कारण यसो पनि लाग्छ कि यहाँहरूको नाम लिने बित्तिकै दर्शकहरूमा एउटा श्रद्धाले शिर झुक्छ। हामीले अघि नै भन्यौँ यहाँहरूका हरेक बोलीहरू नजिर बन्छन्, शिलालेख बन्छन्। त्यस हिसाबले पनि यहाँहरूले भनेको कुरालाई काट्ने अर्थात् चाहिँ हाउ गर्ने वातावरणै बन्दैन। यो हाम्रो यहाँहरूप्रतिको श्रद्धा पनि हो यो।
छन् पहिला पहिला भन्दा अहिले त्यो पोलिटिकली अहिले बहुदलीय व्यवस्था भयो नि, जसमा विभिन्न सोचाइको मान्छेहरू हुन्छन्, विभिन्न।
हजुर,
अनि त्यो एक दुईवटा क्लबहरूले चाहिँ अल्मलाउनु खोजेको पनि पाएको छौँ, तर त्यो खास त्यस्तो त्यो चाहिँ आफ्नो सोचाइ आफ्नो हक अधिकारको कुरा हो होइन।
एकदमै हो। हजुर,
त्यसले झन् राम्रो हुन्छ, त्यसले झन् छनौट गर्न पाइन्छ, राइट रङ छुट्याउन पाइन्छ। जस्तै नेवार बहादुर बाहुन बहादुर भन्ने प्रोग्राम हामीले देखाउँदै हिँडिरहेको छौँ संसारभरि होइन।
हजुर,
हामीले त्यो नेपालमा कति ठाउँमा गऱ्यौँ, बाहिर विदेशहरूमा पनि हङकङमा गऱ्यौँ, मकाउमा गऱ्यौँ, कोरियामा गऱ्यौँ, जापानमा देखायौँ, अमेरिकामा देखायौँ, अमेरिका र क्यानाडा गऱ्यौँ, 34वटा ठाउँमा कार्यक्रम गऱ्यौँ, बेलायतमा गऱ्यौँ, युरोपको 18वटा देशमा अस्ति भर्खर प्रोग्राम गरेर गयौँ हामीले।
हजुर, हजुर,
अनि यहाँ आयौँ, अब फेरि तराईतिर जानु छ, त्यो प्रोग्राम गर्दै गइरहेछौँ। जहाँ गए पनि राम्रै मात्र भइरहेको छ, नराम्रो केही देखाएको छैनौँ। अब बहुदलीय व्यवस्था भएको हुनाले विभिन्न विचारधाराका मान्छेहरू हुँदो रहेछन्। त्यसले गर्दा सबै जस्तो मान्छेहरूमा चाहिँ जातीय एकता नै हुनुपर्छ भन्ने नै हामीले पाएको छौँ। त्यही नै हामीले सन्देश दिएर हिँडेका छौँ, जातीय एकता नै राष्ट्रिय एकता हो, जातीयता खलबलिनु हुँदैन। हाम्रो देशमा विविधता भएको देश हो, विभिन्न जात जातिहरू मिलेर बसेको देश, मिलेरै बस्नुपर्छ होइन, मिलेरै बस्न चाहन्छन् भन्दा भन्दै पनि तैपनि के नेताहरूमा चाहिँ नै होइन, एउटा आफ्नो छुट्टै पहिचान हुनुपर्छ, त्यो ठिक छ, पोलिटिकली पनि हुनुपर्छ भन्ने एउटा जुन आइडिया, त्यसले गर्दा अलिकति गाह्रो भइरहेको छ।
हजुर, हजुर,
तर यो एउटै हुनुपर्छ देशमा सबै। क्षेत्रीय नेताहरू बढी भइरहेछ, राष्ट्रिय नेताहरू हाम्रो खोजी हो।
हो,
सबै जात जाति भाषा भाषीलाई एउटै सम्झिने, आफ्नै सम्झिने नेताहरूको आवश्यकता छ, जसले गर्दा देश एकतामा बाँधिन्छ भन्ने लाग्छ।
त्यही सन्देश बाँड्दै हिँड्नु भएको छ।
त्यही सन्देश बाँड्दै हिँडेको छ, सबै त ठिक भइरहेछ, राम्रो भइरहेछ।
त आदरणीय दर्शक महानुभावहरू, प्राविधिक गडबडीको कारणले हामीले उहाँसँगको कुराकानीको अन्तिम अंश प्रसारण गर्न सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। नेपाली कला जगतका, अझ भनौँ हास्य जगतका पिता मदन कृष्ण श्रेष्ठज्यूसँगको यो सारगर्भित कुराकानीसँगै अब हामी कार्यक्रमबाट ओझेल पर्नुपर्ने बेला भइसकेको छ। आगामी श्रृङ्खलाहरूमा पनि यस्तै व्यक्तित्वहरूलाई निम्त्याउने प्रण गर्दै, बाचा गर्दै आजको लाइक नेपाल टक सोबाट म यही प्रतिनिधि जे सागर बिदा माग्छु। अर्को श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते, हेर्दै गर्नुहोला लाइक नेपाल।